Jagadamba Steel BFI, sponsored by
अब आइएसआई चिन्हद्वारा प्रमाणित। देशको मेरुदण्ड जगदम्बा स्टिल।
दर्शकवृन्द नमस्कार। राष्ट्र विकासका लागि आर्थिक बहस, यो बिजनेस टेलिभिजन र बिजनेस टेलिभिजनको ब्याङ्क फाइनेन्स र इन्सुरेन्स सम्बन्धी स्पेसल कार्यक्रम जगदम्बा स्टिल बिएफआईमा यहाँलाई स्वागत छ। जगदम्बा स्टिल बिएफआईमा हामी ब्याङ्क फाइनेन्स र इन्सुरेन्स सम्बन्धी कुरा गर्छौँ र कतिपय सन्दर्भमा हामी कन्टेम्पोररी इकोनोमिक इस्युहरूमा पनि हामी तपाईँसँग जानकारी दिने खालका कार्यक्रमहरू प्रस्तुत गर्छौँ। यसै सन्दर्भमा हामी एउटा विशेष अतिथिलाई यहाँहरूसँग इन्ट्रोड्युस गराउँदैछौँ। उहाँ चाहिँ विगत 10 वर्षदेखि बेलायतमा बसेर त्यहाँको ब्याङ्किङ क्षेत्रमा कार्यरत हुनुहुन्छ र हामीले भन्नुपर्दाखेरि उहाँ चाहिँ प्रोग्राम म्यानेजमेन्ट अफिस चाहिँ म्यानेज गर्नुहुन्छ, त्यहाँको म्यानेजर हुनुहुन्छ भोजराज बराल। र उहाँलाई हामी हरेक वर्ष उहाँ तिहारको बेला नेपाल आउनुहुन्छ, त्यो बेला उहाँसँग हामी सानो इन्टरेक्सन गरेर यहाँलाई कन्टेम्पोररी इन्टरनेसनल ब्याङ्किङ प्र्याक्टिसेसहरूको विषयमा यहाँलाई जानकारी दिइरहेका छौँ। त्यसै क्रममा आज हामी तपाईँलाई जानकारी दिँदैछौँ। हामी उहाँलाई स्वागत गर्छौँ। यहाँलाई स्वागत छ सर।
धन्यवाद।
अलिकति अब सरसँग ठ्याक्कै एक एक वर्षमा भेट हुन्छ। यो एक वर्षको अन्तरालमा बेलायतमा चाहिँ धेरै चेन्ज भयो होइन? जस्तो अब हामीले यहाँबाट 165-63 रुपियाँ बोकेर हिँड्दाखेरि होइन 1 रुपियाँ हुन्थ्यो भने अहिले 132मा 30मा झरिसकेको छ। त्यो ब्रेक्जिटको इम्प्याक्ट चाहिँ कस्तो छ अहिले?
खासमा यो ब्रेक्सिट को ठुलो समस्या भनेको अनसर्टेन्टी हो, अनिश्चितता। जब कुनै चिज अनिश्चित हुन्छ भने फाइनेन्सियल मार्केटमा चाहिँ डामाडोल नै हुन्छ। त्यस कारणले गर्दा विगतका 30 वर्षमा अहिले पाउन्ड चाहिँ सबभन्दा तल गिरेको छ। पाउन्ड गिरेपछि बेलायतमै उत्पादन हुने सामान त बाहिरका मान्छेलाई सस्तो पर्ने भयो, तर बाहिरको सामान बेलायतका मान्छेले किन्न पर्दा महँगो हुने भयो। त्यसले गर्दा अब बेलायत जस्तो देश जहाँ चाहिँ धेरै चिजमा आत्मनिर्भर छैन, सर्भिस इन्डस्ट्री बढी छन्, तर उत्पादन चाहिँ बाहिरबाट ल्याउनुपर्छ, त्यसले गर्दा सामानहरू महँगो हुने भयो, बाहिरबाट ल्याउनु पर्ने सामान महँगो हुने भयो। अनि बाहिरका टुरिस्टहरूलाई पनि त्यहाँ जान फेरि सस्तो पर्ने भयो, उनीहरूको करेन्सी दह्रो हुने भयो। अब त्यहाँ बेलायतको करेन्सी चाहिँ कमजोर भएपछि उनीहरूले आएर खर्च गर्न सक्ने, तर बेलायतका मान्छे बाहिर घुम्न जानलाई अलिकति महँगो पर्ने भयो। पोहोर मैले चाहिँ 1000 पाउन्ड यता ल्याएको भए 1,60,000 जस्तो हुन्थ्यो, 65,000 हुन्थ्यो भने अहिले त्यही 1,00,000 पाउन्ड, 1000, सरी 1000 पाउन्ड चाहिँ त्यो 1000 पाउन्ड अहिले 1,25-30,000 मात्रै हुन्छ। भनेपछि मैले 30,000 कमको खर्च गर्ने भएँ। एउटा सोझो व्यक्तिहरूलाई असर पर्ने चाहिँ त्यो हो। अब इन्टरनेसनल सेक्टरमा त्यो देशमा अनिश्चितता छायो भने मानिसहरू जता निश्चितता छ, सुनिश्चितता छ, त्यतैतिर सर्ने भए व्यवसायहरू। एउटा त्यो नेसनल लेभलमा, इन्टरनेसनल लेभलमा त्यस्तो खालको प्रभाव परेको छ।
प्रभाव पर्छ। अहिले जस्तो अब यहाँ त लामो समय फाइनेन्सियल सेक्टरमा बस्नु भएको छ, प्रोग्राम म्यानेज भनौँ प्रोग्राम म्यानेजमेन्ट अफिसरहरूलाई म्यानेज गर्नुहुन्छ भने चाहिँ यहाँले त नयाँ सेक्टरहरू ब्याङ्कहरूले कता लगानी गर्ने अथवा कुन कुन सेक्टर रिस्क फ्री छन् अथवा कहाँ बढी रिस्क छ सबै एनालाइसिस गरिरहनु भएको छ। अहिले बेलायतमा भएको सबभन्दा ठुलो रिस्क चाहिँ के छ त्यहाँ?
म प्राय त्यो रिस्क मात्रै भन्दा पनि मैले काम गर्ने विशेष कुनै पनि चिज परिवर्तन गर्न पर्यो ब्याङ्कमा भने, चेन्ज गर्नु पर्यो भने त्यो चेन्ज चाहिँ दुईटा कुराले गर्छ। एउटा बिजनेस सफल बनाउनको लागि, अर्को चाहिँ रेगुलेटरी बडी भन्छ जसले नियन्त्रण रेगुलेट गर्छ। हाम्रो यहाँ राष्ट्र ब्याङ्कले गर्ला, उता एफसिए भन्नेले चाहिँ फाइनेन्सियल कन्ट्रोल अथोरिटी भन्नेले त्यो चेन्ज निर्देशन गर्छ। त्यो उसले चेन्ज निर्देशन गर्यो भने त्यो चेन्ज ब्याङ्कका भइराखेका स्रोतले चाहिँ गर्न सक्दैनन्, उनीहरूले त डे टु डे गर्ने काम गर्न पर्यो। त्यति बेला उनीहरूले चाहिँ बाहिरी कन्सल्टेन्टहरू ल्याएर, अब त बिग फोर भन्छन्, ठुला ठुला कन्सल्टेन्सी अथवा साना अथवा कोही म जस्ता इन्डिपेन्डेन्ट कन्सल्टेन्टहरू भए ल्याएर त्यो परिवर्तनलाई चाहिँ सहज रूपले आफ्नो डे टु डे काम पनि गर्ने अनि त्यो परिवर्तनलाई पनि ग्राहकले थाहा नपाउने किसिमले परिवर्तन गर्नुपर्छ क्या। हो, त्यो परिवर्तन गर्ने चेन्ज म्यानेजमेन्ट टिमलाई पनि म्यानेज गर्न पर्यो फेरि। हो, त्यो म्यानेज चाहिँ हामी प्रोग्राम त्यहाँ चाहिँ ठुलो संस्थामा चाहिँ प्रोग्राम म्यानेजमेन्ट अफिस भन्छ, त्यसले गर्नुपर्छ प्रोग्राम। त्यसमा चाहिँ अब प्रोग्राम डेलिभर गर्ने मान्छेहरू चाहिँ एक थरी छन्, उनीहरूको काम चाहिँ एकदमै दत्तचित्त भएर त्यो प्रोग्राम समयमा सिद्ध्याउनु मात्रै भयो। तर उनीहरूलाई चाहिँ त्यो प्रोग्रामको सुशासन कसरी गर्ने, त्यो प्रोग्रामको समयभित्र कसरी गर्ने, त्यो प्रोग्रामलाई भनेको बजेटभित्र कसरी गर्ने, इनकेस त्यो गर्न सकेन भने कसलाई त्यो इस्यु एस्केलेट गर्ने, त्यस्ता कुराहरूमा उनीहरूले ध्यान दिन भ्याउँदैनन्। त्यो चाहिँ त्यो गभर्नेन्स साइड भन्छ, सुशासन साइड चाहिँ मेरो अफिसले अथवा मैले काम गर्ने सेक्टरले गर्छ। त्यसो हामी भएपछि मात्रै जुनै पनि चेन्ज, जुनै पनि प्रोग्राम समयमा चल्छ। जस्तै यहाँ पनि कुनै बाटो बनाउनु पर्यो अथवा एयरपोर्टै बनाउनु पर्यो भने 4 वर्षमा बनाउने लक्ष्य लिएको छ, 4 अरबमा बनाउने लक्ष्य लिएको छ भने प्रोग्राम म्यानेजमेन्ट अफिसले कन्ट्रोल गर्न सक्यो भने 4 अरबमै बन्छ, 4 वर्षमै बन्छ।
4 वर्ष।
तर उनीहरू त्यसरी कन्ट्रोल गर्ने छैनन् र प्रोजेक्ट म्यानेजरहरू इन्डिपेन्डेन्ट काम गरे भने तिनीहरूलाई कोअर्डिनेट कसैले गर्दैन। उसले भन्दैला अहिले भारतबाट यता आउँदाखेरि ब्लकेड भयो, तर प्रोग्राम गभर्नेन्स अफिसले त पहिले नै त्यस्तो हुने सङ्केत देख्न साथ त्यहाँबाट आउँदैन अर्को सप्लाई सोर्स कहाँ हो, होइन? अब त्यो अर्को अल्टरनेटिभ सप्लाई सोर्स हेर्दाखेरि खर्च बढ्ने भयो। त्यो खर्च बढ्ने भएपछि पहिले नै त्यो प्रोग्राम चल्न ओके 4 अरब लाग्ने थियो, हामीले 4 अरब गर्न सकिँदैन भनेर पहिले नै भनेर 2 वर्ष पछि लाग्ने बजेट अहिले नै बढाउन उसले कोसिस गर्छ। त्यो पछि यी जम्मै कुराहरू पहिले नै देखेर, रिस्क इस्युज पहिले नै हेरेर, जोखिमहरू कहाँ छन् तिनीहरूलाई पहिले नै हेरेर त्यो जोखिम हुनुबाट बचाइदिएर समयमा प्रोग्राम डेलिभर गर्ने चाहिँ मेरो क्षेत्रको म त्यसमा काम गर्छु प्रायः। त्यसो जुनसुकै खालको परिवर्तन होस्, टेक्निकल परिवर्तन होस्, रेगुलेटरी परिवर्तन होस्, त्यो परिवर्तन गर्नको लागि हामी जस्तो कन्सल्टेन्टहरूको उनीहरूलाई नितान्त आवश्यक पर्छ। किनभने यो बिजनेस त कन्सटेन्टली चेन्ज भइरहेको छ। त्यो चेन्ज हुँदाखेरि आफू परिवर्तन हुन सकिएन भने त डाइनोसोर बनिहाल्छ, बिजनेसै डुब्छ। त्योभन्दा बरु उनीहरूले कन्सटेन्टली चेन्ज गर्छन् अनि चेन्ज गर्न त्यस्ता हामी जस्तो कन्सल्टेन्टहरू राख्छन्।
जस्तो अहिले अब बेलायतकै ब्याङ्कको कुरा गर्दाखेरि पनि अथवा यहाँले त जर्मन ब्याङ्कहरू पनि काम गर्नुभयो,
मैले जर्मन, स्विस, बेलायतको सायद प्रायः सबै ब्याङ्कहरूमा काम गरेँ।
तर अब लन्डनकै प्रोजेक्टको कुरा गर्दाखेरि त प्रोजेक्टको कस्ट त बढ्यो, होइन?
बढ्यो हजुर।
किनभने त्यो
त्यसमा एउटा यस्तो छ, अब प्रोजेक्ट कस्ट भन्नाले त्यहीँभित्रकै चलाउने हो भने त बढेन, अब बाहिरको ल्याउने हो भने प्रायः प्रोजेक्ट यो सर्भिस इन्डस्ट्रीमा चाहिँ प्रायः मान्छे र दिमाग मात्रै हो।
बढेन।
जस्तै अहिले अब यो वर्षभरि काम गर्नलाई उनीहरूले एक वर्ष अगाडि नै स्टेटमेन्ट अफ वर्क साइन गरेर यसो यसो गर्ने, यति पैसामा गर्ने भनेर पहिल्यै साइन भएको हुन्छ। त्यो त अहिले ब्रेक्सिट भयो भन्दैमा म पैसा बढाउँछु नत्र काम गर्दिनँ भन्ने हुँदैन। तर त्यस्तो होला भनेर पहिले नै यो कन्टिन्जेन्सीमा हालिसकेको छ फेरि उनीहरूले।
ए हजुर,
यस्तो भयो भने के हुन्छ भने मान्छेले चाहिँ अन्त बढी पैसा पायो भने अन्त काम गरिदिन सक्छन्। अब उनीहरूलाई कन्ट्र्याक्टमा त्यो 6 महिनाको 1 वर्ष कन्ट्र्याक्ट छ भने 1 महिनाको 6 महिना 1 वर्ष कन्ट्र्याक्ट छ, उसले त्योभन्दा अगाडि जान पनि उसले पनि कम्पेन्सेट तिर्नुपर्छ, कति कस्तो छ नि हो त्यो तिर्नुपर्छ। त्यस कारणले गर्दा यस्तोमा त्यति पैसाको प्रोजेक्टहरूलाई चाहिँ तलमाथि नपार्ला, तर अब साइन गर्ने कन्ट्र्याक्टहरूलाई चाहिँ उनीहरूले त्यो लिन सक्छन्।
त्यो लिनुहोस्।
तर अरू अरू बेला नर्मल्ली यो देशको पैसाले तलमाथि त्यति फरक पर्दैन, किनभने त्यो बेलायतभित्रैका यति पैसा लाग्छ भनेर उनीहरूले फर्महरूले कन्सल्टेन्टहरूले हामी यति पैसा दिन्छौँ काम गर्ने गर, नत्र भने चाहिँ हामी अल्टरनेटिभ खोजिहाल्छौँ भन्ने हो। अनि त्यस्तो बेला कहिलेकाहीँ चाहिँ अब यहाँको पैसा कम छ भने जहाँ बढी पैसा पाइन्छ त्यतातिर कन्सल्टेन्टहरू जान सक्छन् र रिसोर्स चाहिँ कम हुनसक्छ, सम्भावना त्यो छ।
मैले भनेको चाहिँ जस्तो त्यहाँको प्रोजेक्ट कस्ट अब किनभने इम्पोर्टेड सामान युज गर्न साथ त प्रोजेक्ट कस्ट त स्वतः बढी नै हाल्छ होइन?
बढिहाल्यो। हजुर
त्यो बढ्दाखेरि ब्याङ्कहरूको इन्भेस्टमेन्टको नि एउटा सेड्युल हुन्छ नि त होइन?
हजुर हजुर हजुर
जस्तो अब यति इन्भेस्ट गर्ने यति प्रोजेक्टलाई भनिरहेको हुन्छ, त्यो सेड्युल पनि रिसेड्युल गर्नुपर्ने अवस्था आउँछ पक्कै पनि ब्याङ्कले त।
हजुर हजुर।
त्यस्तो बेला तपाईँहरूको सजेसन चाहिँ के रहन्छ त, यहाँको कस्तो अवस्था आउँछ?
अब ब्याङ्कमा कुनै पनि चेन्ज गर्ने भनेपछि गर्नै पर्छ भन्ने त छैन। कहिलेकाहीँ चाहिँ अब त्यो गर्ने भनेर जस्तै अब अहिले भर्खरै एउटा ठुलो ब्याङ्कमा एकदम ठुलो प्रोग्राम चाहिँ क्यान्सल भयो, एकदम ठुलो प्रोग्राम, त्यसले गर्दा मान्छेहरू धेरै मान्छेहरूले काम पाएनन्, सरप्लस भयो, कन्सल्टेन्टहरू सबै ले अफ भयो। त्यस्तो हुनसक्छ। उनीहरूले गर्ने भनेर सर्टेन यतिसम्म गर्ने पुगिसकेको पनि उनीहरूले त्यति बेला क्यान्सल गर्न सक्छन्। ब्याङ्कको टप मान्छे चेन्ज हुनासाथ उसले त्यसको महत्त्व देख्दैन भने हुन त पहिला चाहिँ त सम्भाव्यता गर्दा यो गर्दाखेरि हामीलाई यति नाफा हुन्छ अथवा यस्तो विकास हुन्छ, यति कस्टमर बेस बढ्छ, यी जम्मै कुरा अध्ययन गरेर गरिएको। तर गर्दै जाँदा लामो प्रोजेक्टहरू अध्ययन गर्दै गरेरै गरेको भने गर्दै जाँदाखेरि त्यसो नहुन सक्छ। बिजनेस भनेको कन्सटेन्टली परिवर्तन भइराख्ने चिज हो। अनि त्यो परिवर्तनसँगै अघिल्लोपल्ट यस्तो गर्छ भनेको कुरो त्यो फेरिन सक्छ क्या, बिजनेस रिक्वायरमेन्ट नै फेरिन्छ, कसो गर्ने भने व्यवसायको आवश्यकता नै फेरिन्छ, फेरिएपछि त्यो नगरिन पनि सक्छ, अथवा त्यसलाई अझ थप्न पर्ने भए त्यसलाई थपेर पनि गर्नुपर्छ। किनभने यदि त्यो क्रिटिकल भयो भने थपेर पनि गर्नु पर्यो, अब क्रिटिकल छैन भने त्यसलाई डिस्कार्ड गरिदियो, कति जति लाग्यो लाग्यो, त्यो प्रोजेक्ट नै क्यान्सल गरिदिनु पनि हुन्छ, भएकै छ, मैले धेरै अनुभव गरिसकेको छु।
दर्शकवृन्द, हामी कुरा गरिरहेका छौँ भोजराज बरालज्यूसँग। उहाँ चाहिँ बेलायत बस्नुहुन्छ र विगत 10 वर्षदेखि उहाँ चाहिँ ब्याङ्किङ क्षेत्रमा काम गर्नुहुन्छ एज अ एक्सपर्ट र एज अ कन्सल्टेन्ट काम गर्नुहुन्छ। र हामी उहाँसँग बेलायतको ब्रेक्जिट पछिको अवस्थाको बारेमा अलिअलि कुरा गऱ्यौँ। अब हामी के कुरा गर्छौँ भने अहिले प्रुडेन्ट ब्याङ्किङ प्र्याक्टिसमा इन्टरनेसनली के कस्ता ट्रेन्डहरू आएका छन् र अहिले ब्रेक्जिटको कारणबाट जुन बेलायती जुन हामी पाउन्ड स्टर्लिङ भन्छौँ त्यसको जुन भ्यालु घटेको छ स्वात्तसितले, त्यसले नेपालबाट अब बेलायत पैसा जाने अथवा क्यापिटल फ्लाइटको सम्भावना कति छ, यो विषय हामी कुरा गर्नेछौँ, तर एकैछिनको विश्रामपछि।
Jagadamba Steel BFI, sponsored by
अब आईएसआई चिन्हद्वारा प्रमाणित। देशको मेरुदण्ड जगदम्बा स्टिल।
दर्शकवृन्द पुनः स्वागत छ राष्ट्र विकासका लागि आर्थिक बहस बिजनेस टेलिभिजनको ब्याङ्क फाइनेन्स र इन्सुरेन्स सम्बन्धी विशेष प्रस्तुति जगदम्बा स्टिल बीएफआईमा यहाँहरूलाई पुनः स्वागत छ। हामीसँग भोजराज बरालजी हुनुहुन्छ। उहाँ चाहिँ बेलायत बस्नुहुन्छ र बेलायतमा फाइनेन्सियल सेक्टरमा इन्भल्भ हुनुहुन्छ र ब्याङ्कमा एज अ प्रोग्राम म्यानेजमेन्ट अफिसको चाहिँ म्यानेजर हुनुहुन्छ उहाँ। र उहाँको आफ्नै फर्म पनि छ पोखरा कन्सल्टेन्सी भनेर। उहाँ चाहिँ जेनरली बेलायतमा इन्डिभिजुअली काम गर्दाखेरि आफ्नो फर्म मार्फत काम गर्ने हुनाले उहाँले पोखरा कन्सल्टेन्सी मार्फत काम गर्नुहुन्छ र ठुला ठुला ब्याङ्कहरूलाई अलिकति रिफर्मेसन अथवा चेन्ज म्यानेजमेन्टको लागि चाहिँ उहाँले रिसर्च गरेर सहयोग गर्नुहुन्छ। हामी उहाँलाई पुनः स्वागत गर्छौँ। यहाँलाई पुनः स्वागत छ सर।
धन्यवाद।
अब यो अलिकति अर्को साइडमा जाउँ। बेलायतमा हुन त कहिलेकाहीँ 1,25,000 पपुलेसन छ भनिन्छ, कहिलेकाहीँ घटेर 70-80 हजार आयो भनिन्छ, किनभने त्यो बिचमा धेरै चेन्जहरू आएका छन्। त्यहाँको भनौँ न उनीहरूको इमिग्रेसन पोलिसीले पनि धेरै नै नेपालीहरूलाई फरक भयो।
हामी नेपालीहरूको हजुर
अब त्यो सन्दर्भमा धेरै जसो लाहुरेहरू जसले त्यहाँ भनौँ न भिसा पाए, त्यहाँ बस्ने अनुमति पाए, उनीहरूले नेपालको घर बेचेर गए बिचमा। र अहिले के देखिन्छ भने अहिले बेच्दाखेरि त झनै बढी पैसा आउने देखिन्छ। यो बेला नेपालको क्यापिटल फ्लाइटको सम्भावना कति देख्नुहुन्छ यहाँले?
अब यदि पैसा सजिलै लान मिल्ने भए अथवा लाने मेकानिजम उनीहरूलाई थाहा भए जसरी भए पनि अहिले अब बेच्ने हो भने त अहिले यहाँबाट 1,30,000 पठायो भने उता 1,000 पाउन्ड पाइन्छ।
पाइन्छ।
पोहोरसम्म चाहिँ 1,60,000 पठाउनु पर्थ्यो त्यही 1,000 पाउनुको लागि।
हो
भनेपछि त अहिले त एकदमै राम्रो मौसम भयो।
हो,
त्यो भन्दैमा मैले आएर यहाँ मान्छेलाई घर बेचेर पठाऊ भन्नु पनि एथिकल हुँदैन होइन।
हुँदैन,
तर फेरि भने पनि फेरि उता पैसा लैजाने मेकानिजम पनि छैन होला।
छैन।
छैन भनेपछि अब यदि त्यो गर्न चाहेका र त्यो सबैको लागि तयार पारेका मानिसहरूले सायद यस्तै बेला जब पाउन्ड घट्छ त्यति बेला नै हो पठाउने।
तर यस्तो छ नि, हिजो पनि बेचेर गएका मान्छेहरू त छँदैछन्, उनीहरूलाई लाने तरिका त थाहा भइसकेको छ होइन कि नेपाल सरकारले लिगल्ली कसैलाई पनि यहाँ घर बेचेर जान दिँदैन भनिसकेपछि अब त्यो अवस्था त उनीहरूलाई अलरेडी पाइपलाइन थाहा छ, हुन्डीबाट पैसा लान्छ, तर त्यो जाने सम्भावना चाहिँ कति देख्नुहुन्छ यहाँले?
हजुर, दिँदैन दिँदैन। हजुर, सम्भावना त यदि कसैले अब बेलायतमा अहिले कस्तो भइरहेछ भने यति बेला फेरि यो घरहरू बढ्न पनि अलिकति रोकिया छ, किनभने मान्छेले त्यहाँ किनेन अहिले। अब घरहरू किन्ने कामहरू पहिला लन्डनतिर चाहिँ कन्सटेन्टली घरको मूल्य बढेको बढै थियो। अब अहिले मानिसलाई उनीहरूको पैसाको भ्यालु महँगाइ बढ्न थाल्छ भनेपछि उनीहरूको जो आम्दानी सेभिङ चाहिँ त्यसमै खपत हुने भएपछि उनीहरू यति बेला नै घर किनेर चाहिँ बस्दैन।
बस्दैन।
सकेसम्म घर किन्ने मोर्गेजहरू यति बेला घट्ने सम्भावना दह्रो हुन्छ।
ओहो।
अब त्यस्तो भएपछि अब उता घरको मूल्य घट्ने सम्भावना अथवा स्ट्याग्नेट त्यतिको त्यतिमै बस्ने, यता चाहिँ कम पैसा पठाएर घर किन्न मिल्ने भनेपछि त अलिकति चलाख मान्छेले त यति बेला नै यताको स्वाट्ट बेचेर फेरि यता अब जस्तै पोखरातिर, यता त काठमाडौँ कस्तो छ, पोखरातिर जमिनको भाउ आकाशिएको रहेछ। अब भनेपछि यता 4-5 करोड पर्छ भने उता त लगेर झन्डै झन्डै यहाँ एउटा घडेरी किन्ने पैसाले उतातिर त घरै आउने भयो। भनेपछि पैसै मात्रै लान सक्यो भने, लान उसलाई समस्या परेन भने मेरो चाहिँ यति बेला नै बेलायत बस्ने मान्छेले किन्छन् होला घरहरू बढी उता, किन उता घट्या छ, यता चाहिँ उनीहरूको भ्यालु अप भइरहेको छ।
भनेपछि अहिले जस्तो नेपाल सरकारले चाहिँ अलिकति क्यापिटल फ्लाइटलाई रोक्ने हो भने चाहिँ अहिले सिरियसली त्यो कुराहरूलाई अब्जर्भ गर्नु पर्यो।
अब्जर्भ गर्नु पऱ्यो र उनीहरूले कुनै यदि मेकानिजम कन्ट्रोल गर्न मिल्छ भने भन्नाले प्रोएक्टिभ भएर जनताले त्यस्तो गर्न सक्ने सम्भावना देखेर त्यसलाई कसरी रोक्ने त, भनेर अथवा what ever mechanism उनीहरूले, अब मैले सल्लाह दिने कुरो त आएन, यहाँको परिप्रेक्ष्यमा के गर्दा त्यो बेचबिखन रोक्न सकिन्छ भनेर अध्ययन गरेर त्यसलाई रोक्न मिल्ने उपायहरू गर्नु पर्यो कि चाहिँ पैसा लान मिल्ने उपायलाई रोक्न सक्नु पर्यो होइन, अथवा अरू कुनै इनोभेटिभ आइडियाहरू गर्नु पर्यो।
हजुर।
कुनै अब त कम्पनी फर्म गरेर उताको पैसा यता पनि ल्याउन मिल्ने, यताको उता पनि लान मिल्ने, किनभने अहिले चाहिँ उताबाट यता ल्याउन मिल्छ होला लिगल्ली नै, तर यताको उता लान मिल्दैन।
ओहो। मिल्दैन।
अब यता नहुनु त यता हामीसँग फरेन करेन्सीको स्टक नभएर पनि हुनसक्छ होइन, फेरि हामीसँग भएको फरेन करेन्सी हामीले अरू अरू चिज इम्पोर्ट गर्दा चलाउनु पऱ्यो फेरि, त्यस कारणले गर्दा त्यो पैसा हामीलाई चाहिने भएर जति हामी चाहिँ बढी इम्पोर्ट गर्छौँ त्यति नै हामीलाई फरेन करेन्सीको जरुरत पर्छ।
एक्ज्याक्टली हो। पऱ्यो।
हामी एक्सपोर्ट ड्रिभन भइदिएको भए अनि हामीसँग एक्सपोर्ट गरेर हामीले फरेन करेन्सी धेरै ल्याउँथ्यौँ। अब अहिले त देश चाहिँ जम्मा 2-3 चिजमा मात्रै आत्मनिर्भर छ भन्ने कुरो सुनिन्छ, भनेपछि त धेरै कुरो त आयात नै गर्नु पऱ्यो। अनि त्यो माथि सरकारले त्यहाँ फरेन करेन्सी चलाउनुपर्छ, त्यो माथि यहाँका मान्छेले अलिअलि भएको पनि फरेन करेन्सी अथवा यहाँ आउन सक्ने सम्भावना भएको फरेन करेन्सी उतै लैदिन्छन् भने त सरकारले केही नीति के भन्छ इमर्जेन्सी नीति नै को यदि राष्ट्र ब्याङ्क हो अथवा अरू कोही चाहिँ यो नियन्त्रण गर्ने बढी भने उसले अहिले नै केही न केही त गर्न पर्यो, नत्र भने मान्छेहरू धमाधम यति बेला नै बेचेर लैजान सकिहाल्छन्।
सम्भावना छ। एउटा कुरो नि, जस्तो बेलायतमा ब्रेक्जिटको कारणबाट अहिले भन्नुभयो यहाँहरूले, जस्तो त्यहाँको पोजिसन के भन्दा नि त्यहाँको एनोनिमिटी जुन छ त्यसले चाहिँ वास्तवमा एक खालको एनोमली भनौँ न, त्यहाँ अब के गर्ने भन्ने अनिश्चितता बढायो, अनसर्टेन्टी।
हजुर,
यसले ब्याङ्किङ सेक्टरमा चाहिँ कतिको इम्प्याक्ट पार्छ?
यो सबभन्दा समस्या पार्ने नै फाइनेन्सियल सेक्टरमै हो, किनभने अनिश्चितता भएपछि किनभने मान्छेलाई चाहिँ आफूले इन्भेस्ट गरेको पैसाले केही न केही आउनै पर्छ उसलाई।
हजुर।
अब दोधार भएपछि मान्छेले चाहिँ इन्टेलिजेन्ट मान्छेले चाहिँ त्यसमा इन्भेस्टै गर्दैन नि त। हुन त अब कोहीले रिस्क लिन्छन्, हाई रिस्कमा हाई रिटर्न हुन्छ भन्ने खालको सम्भावना त्यो पनि छँदैछ, तर अब यस्तो यस्तो परिपक्व डेमोक्रेसीमा अब मच्योर मार्केटहरूमा त्यस्तो रिस्क लिने भन्ने खालको कुरो हुँदैन कि होइन। त्यस कारणले गर्दा उनीहरूले अहिले चाहिँ अब जति अनिश्चितता भएपछि उनीहरूले पनि ल हामी स्विजरल्यान्डतिर जाने कि होइन, अथवा नजिकै युरोपतिर जाने कि अरू अरू देशमा जहाँ चाहिँ सजिलो हुन्छ त्यतिर जाने। त्यही भएर सरकारले के गर्ने र कसो कसो गर्ने, खास खास सरकारले पनि ब्रेक्सिट होस् भनेको थिएन। अब जनताले ब्रेक्सिटमा समर्थन गरिदिइहाले, जनमतसङ्ग्रह फेरि मान्दिनँ भनेर पनि सुख छैन। अब यहाँ जस्तो यहाँ चाहिँ अब मान्छेले चुनाव लड्ने बेलामा यसो गर्छु भनेको थियो, अनि चुनाव जितेपछि उसले त्यसो नगर्न पनि सक्छ, यहाँ एकाउन्टेबिलिटी छैन।
छैन।
उहाँ त नेताहरूको त 100% एकाउन्टेबिलिटी छ, यदि ऊ एकाउन्टेबल भएन भने त भोलि उसले जागिर छोड्नुपर्छ, उसलाई लाजकै आधारमा पनि उसले राजीनामा दिनुपर्छ, नैतिकताको आधारमा।
एक्ज्याक्टली।
त्यो उनीहरू जनताले अब म्यान्डेट दिइसकेपछि त्यो त कुनै पनि हालतमा उनीहरूले गर्नै पर्छ। अब गर्नै पर्दा फेरि के हुन्छ, गर्छु भन्नासाथ गर्ने जनता जनमत सङ्ग्रहको परिणाम आउनासाथ यस्तो तहल्का मचिसक्यो अनसर्टेनिटीले गर्दा फाइनेन्सियल मार्केटमा। हुन त अब धेरै मान्छेले चाहिँ पछि सेटल होला नि त होला नि त भन्ने छ, भन्दा भन्दै 30 वर्षको विगत 30 वर्षको समयमा भन्दा अहिले पाउन्ड त्यसरी गिरिसक्यो होइन।
कम भएको छ।
अरूहरूले पनि होइन हामी त उता सार्ने हो कि ब्याङ्क भन्दै थिए कतिले होइन।
हो।
अब भनेपछि त्यो अनिश्चितताले ब्याङ्किङ सेक्टरलाई फाइनेन्सियल सेक्टरलाई चाहिँ खासै हेल्प गर्दैन। यसले चाहिँ अब यो अहिले उनीहरूले आर्टिकल ट्रिगर भन्नाले त्यो छोड्न, युरोपबाट छुट्नको लागि उनीहरूले केही प्रोसेसहरू गर्नुपर्छ। अब त्यो प्रोसेस गर्न थालेपछि झन् अनिश्चितता हुनसक्छ। अब उनीहरूले फेरि अरू अब युरोपसँग पहिलाको जुन अहिले छुट्टा छुट्टै ट्रिटी गर्न पर्थेन, अब युरोपसँग छुट्टै ट्रिटी गर्नु पर्यो। पहिला युरोपको पार्ट भएको हुनाले अमेरिकासँग उनीहरूको व्यापारको भिन्दै ट्रिटी, उही त्यही युरोपकै ट्रिटी चल्थ्यो, चाइनासँग त्यही ट्रिटी चल्थ्यो, इन्डिया नेपालसँग थियो भने त्यही चल्थ्यो, युकै ट्रिटी चल्थ्यो, किनभने उनीहरू पार्ट अफ EU भए। तर अहिले चाहिँ उनीहरू पार्ट अफ EU नभएको हुनाले उनीहरूको आफ्नै छुट्टी ट्रिटी गर्नु पर्यो। अब त्यो ट्रिटी गर्ने एउटा समय लाग्छ। अर्को नेगोसिएसन गर्ने मान्छे कतापट्टिका दरा पर्छन्। युकेका दरा पऱ्यो भने उनीहरूको फेभरमा गर्लान्, अमेरिकाका दरा पऱ्यो भने उनीहरूको फेभरमा गर्लान्। अब कोही पनि को भन्दा को कम छ त्यहाँ भनेपछि त जतापट्टि पनि जान सक्छ के, यो स्विङ चाहिँ जतापट्टि पनि जान सक्छ।
एक्ज्याक्टली।
बेलायतकै फेभरमा पनि जान सक्ला, अब बेलायतको अगेन्स्टमा पनि जान सक्ला। अब बेलायतको विरुद्धमा गइदियो भने त त्यहाँ झन् समस्या पर्छ। त्यो कसैले यस्तो भनेर यस्तो हुनेवालै छैन। यो अनसर्टेनिटी भनेको चाहिँ अनसर्टेनिटी नै, अनिश्चितता नै हो।
जस्तो बेलायतको आजको कन्डिसन चाहिँ के हो? त्यहाँ बेलायतकै भनौँ न ओरिजिन भएका ब्याङ्कहरूको लगानी कति छ र फरेन ब्याङ्कहरू कति छन् त्यहाँ?
हजुर, मैले त्यो त एक्ज्याक्ट स्ट्याटिस्टिक्स मलाई तथ्याङ्क थाहा छैन, तर अब कति चाहिँ ब्रिटिस ब्याङ्क भनिन्छ, जस्तै Barclays bank, HSBC, RBS, Lloyds, यिनीहरू चाहिँ ट्रु ब्रिटिसले स्थापना गरेका त्यही हुन्।
HSBC,
तर अब तिनीहरूलाई ब्रिटिस कसरी भन्ने, तिनीहरू ग्लोबल ब्याङ्क भइसक्यो फेरि, होइन।
ग्लोबल ब्याङ्क,
म केही अघि चाहिँ अहिले मैले नाम दिएका मध्ये एउटा ब्याङ्कको यो ग्लोबल प्रोग्राममा काम गर्थेँ, तिनीहरूका 42 देशमा 72 देशमा तिनीहरूको प्रेजेन्स छ क्या। 72 देशमा प्रेजेन्स भएको एउटा हेडक्वार्टर मात्रै लन्डनमा भएको ब्याङ्क के बेलायती भन्ने त्यसलाई?
त्यो
यो चाहिँ ग्लोबल ब्याङ्क भइसक्यो क्या। अब हाम्रो यहाँका ब्याङ्क चाहिँ यहीँका मात्रै ब्याङ्क भयो भने अन्तका ब्याङ्क चाहिँ ग्लोबल ब्याङ्क भइसके। त्यस कारणले गर्दाखेरि अब त्यहाँ कति लगानी छ के छ त अब त्यो मैले पहिले अध्ययन गर्नुपर्ने थियो तपाईँले यो प्रश्न सोध्नुहुन्थ्यो भने, तर त्यो पनि इरेलेभेन्ट नै छ, किनभने उनीहरूको अब ब्याङ्किङ भनेको अब जतातिर बढी प्रफिट हुन्छ त्यतैतिर चलाउने हो, जहाँ जे खालको प्रोडक्ट बिक्री हुन्छ त्यही चलाउने हो।
तर यस्तो छ नि, अब ब्याङ्कको जस्तो उनीहरूले अब्रोड लगानी गर्दाखेरि बेलायतै हेड अफिस बनाएर अथवा त्यहाँको चाहिँ मेन फाउन्डेसन बनाएर लगानी गरेका छन् भने इमिडिएटली सिफ्ट हुन गाह्रो हुन्छ।
हजुर
जस्तो अब स्विस ब्याङ्कहरू अथवा डच ब्याङ्कहरू उनीहरूलाई त उनीहरूलाई उठाएर हिँड्दा नि भयो होइन, सर्टेन त्यो भन्ने मैले भन्नु भने चाहिँ यो ब्रेक्जिटको जुन अनसर्टेनिटीले चाहिँ त्यहाँको क्यापिटल पनि अन्त डाइभर्ट हुने अथवा भनौँ त्यहाँको ब्याङ्कहरूको लगानी चाहिँ अब फर्दर लगानी नगरौँ, भएको पैसा नि लैजाउँ भन्ने अवस्था आउँछ, के छ भन्नु मात्रै भने।
हजुर भयो भयो हजुर, त्यो आउँदैन। मलाई जहाँसम्म लाग्छ यो ब्रेक्सिट भनेको एउटा सानो त्यो भूकम्प नै होइन, त्यो कम्पन मात्रै हो कि, यो कम्पन मात्रै हो। अनि यो कम्पनले खासै केही गर्दैन।
तर कम्पन मात्रै हो, तर अब हामीले हेर्दाखेरि नेपाली रुपियाँ भन्दाखेरि त 33 रुपियाँको कम्पन आयो यहाँ होइन, पर पाउन्ड 33 रुपियाँ कम्पन त ठुलै हुन्छ नि यो।
तर हजुर ठुलै हो, तर यस्तो यत्रो ठुलो अब लाइक लन्डन स्टक एक्सचेन्ज भनेको लन्डनको फाइनेन्सियल डिस्ट्रिक्ट भनेको चाहिँ एकदमै ठुलो उयो, कहिलेकाहीँ चाहिँ सेयर स्टकहरूमा म्यासिभ तलमाथि आउँछ। अब कन्सटेन्ट आक्वाई गएर गिर्दैको गिरै गिरेको गिरै गएर एकदमै तल गयो भने चाहिँ त उनीहरूले केही राम्रो स्ट्राटेजी अपनाइहाल्छन्, नत्र भने चाहिँ अब किन बेलायतले चाहिँ क्यानाडाको बेस्ट मान्छेलाई ल्याएर गभर्नर किन बनाएको छ? अन्त यस्तै स्थिति आउनुभन्दा अगाडि नै उसले केही न केही गर्ला, उसले गर्दा गर्दा नि यस्तो भइराखेको छ। तर योभन्दा नराम्रो नहुन दिनलाई नै राष्ट्र बेलायतको ब्याङ्क अफ इङ्ल्यान्डको गभर्नर त यस्तो कुरोमा त ऊ त सक्रिय, उसलाई त रातभरि निद्रा लाग्दैन नि त यो गिरिराखेकोले, किन ऊ त भयङ्कर एकाउन्टेबल मान्छे हो नि। उसले क्यानाडामा भयङ्कर राम्रो गरेको हुनाले उसलाई क्यानाडाबाट ल्याएर त्यहाँ गभर्नर बनाएको छ होइन।
गभर्नर
फेरि त्यहाँका मान्छेले चाहिँ किन इङ्ल्यान्डको मान्छेलाई बनाइनस् भनेर त्यहाँ आन्दोलन गर्नेवाला छैन, किनभने उसले त उहाँ प्रुभ गरेर देखाएको छ कि राम्रो गरेर देखाएको छ उसले हो। त्यस कारण उनीहरूले चाहिँ त्यस्तो पर्सनल गेन हेर्दैनन् फेरि होइन, कन्ट्रीको गेन हेर्छन् अनि सस्टेनेबिलिटी हेर्छन्, भविष्य हेर्छन्। त्यस कारणले गर्दा मेरो विचारमा अब यो जिटर हो होइन, यो गइराख नलाग्ला मेरो विचारमा। अहिले 31 भयो भने हुन त अहिले हामी कुरा गऱ्यौँ, एक हप्तापछि त्यहाँ 100मा पनि झर्ला, आउन सक्ला। यो कसैले भनेर रोकिने होइन, किनभने पहिला बेलायतको एउटा अमेरिकाको एउटा ब्याङ्क चाहिँ बेलायतमै डुब्नै आँट्दा चाहिँ बिहान चाहिँ कि हिजो अघिल्लो बेलुका त्यो ब्याङ्कको चिफ मान्छे हामी एकदम हेल्थी छौँ, एकदम राम्रो छ भन्यो, भोलिपल्ट बिहान 9 बजी चाहिँ अफिसमा आउन छ, सब मान्छेलाई ब्याङ्क कोल्याप्स भयो, सबैले आफ्नो आफ्नो पक्का पकाएर हिँडे कि। त्यसरी पनि हुनसक्छ। यो कोही प्रेडिक्ट गरेर हुनेवाला पनि छैन, पूजा गरेर हुनेवाला पनि छैन। यो यसका यो इकोनोमी कसरी सञ्चालन गर्ने, ब्याङ्किङ कसरी गर्ने, यो प्र्याक्टिस कसरी हुन्छ भन्ने कुराका एक्सपर्टहरू त्यहीँ छन्, संसारका बेस्ट एक्सपर्टहरू त्यहीँ छन्। तिनीहरूले जतिसक्दो सबै म्यानेज गरिराखेका छन्। अनि सरकार पनि अब कुनै व्यक्तिको सेल्फ व्यक्तिको व्यक्तिगत विकासको लागि छैन त्यहाँ होइन, समाजको लागि विकासको लागि राजनीतिमा लागेको हुन्छ। भनेपछि मेरो विचारमा यो एउटा जिटर हो, यतिसम्म आउँथ्यो होला, अझै पनि केही तल जान पनि सक्छ मेरो विचारमा। यो it's not the end of world, किनभने त्यो आर्टिकल ट्रिगर गरेर सुरु भइसकेपछि अझै तल अलिकति जान सक्छ, तर गएर एकदमै तल जाला जस्तो मलाई चाहिँ लाग्दैन।
यहाँको हजुर लामो विदेश बसाइ, त्यसमा चाहिँ 10 वर्षै त्यो पनि इन्टरनेसनल ब्याङ्कहरूको चाहिँ एउटा कन्सल्ट्यान्ट भएर काम गरेको अनुभवले नेपालमा ठुला प्रोजेक्टहरूमा ब्याङ्कको लगानी कतिपय कन्सल्टिङ मोडल भइरहेछ, कतिपय ब्याङ्कहरू आनाकानी गरिरहेछन्, कतिपय ब्याङ्कहरू अफर गरेर गइरहेको अवस्था छ। एउटा नेपालको डेभलपमेन्टमा नेपालको ब्याङ्किङ सेक्टर र रेगुलेटरी बडी जुन नेपाल राष्ट्र ब्याङ्क छ, यिनीहरूले ट्यान्जिबल्ली गर्न सक्ने केही कामहरू यहाँले के पिन पोइन्ट गर्नुभएको छ?
मैले यहाँ खास खासमा नदेखेँ। एउटा त मेरो चाहिँ राष्ट्र ब्याङ्कले नै त्यो सुशासन चेक गर्ने होइन, रेगुलेट गर्ने होइन, एउटा स्वतन्त्र बडी हुनुपर्छ। अनि यहाँ मलाई जहाँसम्म लाग्छ जहीँ पनि यो राजनीति पसेको छ, अनि यस्ता सेक्टरहरूमा, महत्त्वपूर्ण सेक्टरमा, ब्याङ्किङमा भयो, रेगुलेटरी बडीहरूमा भयो, यो राजनीति पस्यो भने चाहिँ हुँदैन। यी चाहिँ कम्प्लिट राजनीतिबाट मुक्त हुनुपर्छ। ब्याङ्कहरू पनि कम्प्लिट राजनीतिबाट मुक्त हुनु पर्यो, राष्ट्र ब्याङ्क पनि मुक्त हुनु पर्यो। अनि यिनीहरूको काम चाहिँ इकोनोमीलाई मात्रै ड्राइभ गर्ने काम हुनु पर्यो, होइन, एथिकल इकोनोमी हुनु पर्यो फेरि, होइन, भन्नाले कोर्पोरेट रेस्पोन्सिबिलिटी हुनु पर्यो। मान्छेले एकदम ब्याङ्कले धेरै कमायो, ठिक छ नि, उसले कमायो, तर उसको कर्पोरेट रेस्पोन्सिबिलिटी के हो त? उसको लोकल कम्युनिटीलाई उनीहरूले फन्डिङ गरिदिनु पर्यो कि होइन, उसको लोकल एरियाका हस्पिटलहरूलाई स्पोन्सर गरिदिनु पर्यो कि होइन, उसले वार्षिक गरिब कम्युनिटीबाट 10 जनालाई चाहिँ उनीहरूको ब्याङ्कमा काम लगाइदिनु पर्यो कि, यस्ता कोर्पोरेट रेस्पोन्सिबिलिटीहरू पनि उनीहरूले गर्नु पर्यो। अब त्यो सबै गराउनको लागि कुनै एउटा रेगुलेटरी बडीले चाहिँ निश्चित मापदण्ड राखेर, त्यो चाहिँ रेगुलेटरी बडी फेरि ब्याङ्कसँग सम्बन्ध हुनु भएन, कम्प्लिटली तिनीहरूसँग डिट्याच्ड मान्छेहरू हुन त अब साथीहरू भाइसँग कुराकानी गर्दा राजनीतिमा नलागेको यहाँ मान्छे भेटिन्न भन्छन् होइन, बरु त्यो लागेकै भयो भने त्यसलाई त्यहाँबाट अवकाश लिन लगाएर त्यस्ता रेगुलेटरी बडी, हरेक चिजको रेगुलेटरी बडी हुनुपर्छ, हरेक चिजको, पानीको, बिजुलीको, खाद्यान्नको, यस्तै ब्याङ्किङको, हरेक खालका इन्डस्ट्रीमा चाहिँ एउटा स्वतन्त्र रेगुलेटरी बडी भएर उसले सुशासन कायम गर्यो भने अब यहाँ लगाउने सेक्टर त यस्तो हामीसँग इन्फ्रास्ट्रक्चर नभएको ठाउँमा जति पैसा पनि इन्भेस्ट गर्न सकिन्छ यहाँ, होइन। काठमाडौँमै पानी छैन, काठमाडौँमै ढल निकास छैन, तार आकाशभरि झुन्डिएको छन् होइन, सडक चाक्लो छैन, अब गाउँमा रोपवेहरू छैनन् होइन, कति छन् यहाँ लगानी गर्नलाई त पैसा जति भए पनि एब्जर्ब हुन्छ यहाँ।
त्यसमा चाहिँ भनौँ यहाँको भनाइअनुसार अब राष्ट्र ब्याङ्कले आफैले मोनिटरिङ गर्नु भएन,
आफैले भन्दा एउटा स्वतन्त्र बडी होस्, मोनिटरिङ मात्र गरोस्।
मोनिटरिङ
राष्ट्र ब्याङ्कले पोलिसी बनाउँछ ठिक छ, तर आफैले पोलिसी बनाउने आफैले मोनिटरिङ गर्दाखेरि त्यहाँ चाहिँ अलिकति कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ कि।
दोहोरो रिसर्च पनि आफै गर्छ उसले फेरि
रिसर्च भनेपछि त त्यो सबै आफैले गरेपछि त्यहाँ चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ। भन्नाले मैले स्कुल चलाउँछु, मैले परीक्षा नियन्त्रण गर्छु भने त मेरो स्कुललाई मैले चाहिँ जम्मालाई बोर्ड फर्स्ट बनाइदिन सक्छु, बोर्डमा हाल्न सकिन्छ, जम्मालाई ए ग्रेड दिन सकिहाल्छु नि। त्यस कारणले एउटाले परीक्षा कन्ट्रोल नियन्त्रण, एउटाले सिलेबस बनाउनु पऱ्यो, अर्कोले त्यो सिलेबस इम्प्लिमेन्ट भए भने अवलम्ब भएको छ कि छैन त्यो हेर्नु पऱ्यो, अर्कोले कक्षा सञ्चालन गर्नु पऱ्यो।
गराउनु
अनि त्यसो भएपछि ती तिनजना एक आपसमा सँगै बसेर चिया खानु भएन।
एक्ज्याक्टली।
त्यस्तो भएपछि त सबैले आफ्नो आफ्नो लेभलमा जहाँ जे गर्नुपर्ने छ उनीहरूले गरिदिएपछि कन्फ्लिक्ट हुँदैन कहीँ पनि। हो, हुनुपर्ने हाम्रोमा पनि त्यस्तै हो।
तर त्यो भइरहेको छैन।
अब भएछैन भने त सिक्न पऱ्यो, अमेरिकामा भएछ, बेलायतमा भएछ, यी सफल कन्ट्री, सफल देशहरू सबैमा भइरहेको छ। अब हामी सफल देशको मोडल लिने कि असफल देशको मोडल लिने हामीमै भर पर्छ। अब हामीले कुन देशको मोडल चाहन्छौँ त नि, होइन? अहिले चाइना एकदम सफल हुँदै आएको छ, चाइनाको मोडल पो राम्रो छ कि इकोनोमीको? कोरियाले एकदम राम्रो प्रगति गरेको छ, कोरियाको मोडल पो राम्रो छ कि बेलायतको मोडल राम्रो छ कि अमेरिकाको राम्रो? किन यार हामीले
जस्तो इन्टरनेसनली हेरेर त्यसलाई चाहिँ नेपालमा अनुसरण गर्ने।
संसारमा सबभन्दा सफल भएर, जस्तै हामीले फोन किन्दाखेरि आइफोन किन किन्छौँ? सबभन्दा राम्रो छ भनेर किन्छौँ। त्यस्तै इकोनोमीका मोडल पनि हामीले बेलायतको जस्तो लिए हुन्छ होइन। सोसल सिक्युरिटीको बेलायतको राम्रो छ भने बेलायतको लिए भयो, चाइनाको राम्रो छ भने चाइनाको लिए भयो, इन्डियाको राम्रो छ भने इन्डियाको राम्रो लिए भयो। हामी आफैले त केही पनि गर्न सक्दैनौँ। पहिले प्रुभन कहीँ चलेर सफल भइसकेका कार्य तरिकाहरू छन् भने किन नलिने?
हस्, धन्यवाद यहाँको समय।
Thank you very much. दर्शकहरूलाई पनि नमस्कार।
दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ भोजराज बरालसँग। उहाँ चाहिँ एक दशकदेखि बेलायतमा बसेर इन्टरनेसनल ब्याङ्कहरूमा त्यहाँको जुन प्रोग्राम म्यानेजमेन्ट अफिस भनेको छ त्यसको म्यानेज गर्नुहुन्छ र ब्याङ्कका चेन्जहरू जे जे हुन सक्छन् र त्यसको चाहिँ फोरकास्ट गर्ने एउटा रिसर्च गर्नुहुन्छ, इन्डिपेन्डेन्ट कन्सल्ट्यान्ट हुनुहुन्छ। हामीले उहाँसँग जे जति आइडियाहरू हुन सक्थ्यो आज यहाँलाई दिने प्रयास गऱ्यौँ। अहिलेको लागि जगदम्बा स्टिल बिएफआई यति नै। अहिले बिदा दिनुहोस्, नमस्कार।
Jagadamba Steel BFI, sponsored by.
अब आईएसआई चिन्हद्वारा प्रमाणित। देशको मेरुदण्ड जगदम्बा स्टिल।